घृणित थियो, देश छोड भन्ने नारा लाग्थ्यो। होइन, यो व्यापारी हो, यो स्मगलर हो, यो मूर्ति चोर हो, यो दाइमारा हो। जो मान्छेलाई तपाईँले विश्वास गर्नुहुन्छ, जो मान्छेले तपाईँसँग रुन्छ, आँसु झारिरहेको छ, त्यही नै यसको योजनाकार हो भन्दा उहाँले पत्याउनुहुन्न। उहाँ यति उहाँप्रति समर्पित हुनुहुन्छ, यो हुनै सक्दैन। यो हामी जस्तो सिनेमाको ड्याङ्ग बिचमा एउटा अमरेश पुरी आउँछ नि, त्यसले कसैले नसोच्दै नसोचेको बेक्का त्यस्तो एउटा मान्छे निस्किन्छ अमरेश पुरी जस्तै चरित्रको, त्योबाट सञ्चालित पो त्यो मान्छे रहेछ भन्ने कुरा थाहा हुन्छ। कराएर अँगालो मारेर आँसु झारेर त माया हुँदैन, त्यो आँसु त ग्लिसरिन रहेछ आखिर। त्यो योजना, त्यो कार्यक्रम कमल थापालाई विस्थापित हुने बढ्दै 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 जान्छ, एउटा सिनेमाको जस्तो। कसैले भन्छन् होइन तपाईँमाथि खतरा भइरहेछ है, तपाईँमाथि यो अन्याय हुँदैछ, जो मान्छेलाई तपाईँले विश्वास गर्नुहुन्छ, जो मान्छेले तपाईँसँग रुन्छ, आँसु झारिरहेको छ, त्यही नै यसको योजनाकार हो भन्दा उहाँले पत्याउनुहुन्न। उहाँ यति उहाँप्रति समर्पित हुनुहुन्छ, यो हुनै सक्दैन। यो सँगै बढ्दै जान्छ बढ्दै जान्छ, तर चुनावको बेलासम्म आउँदाखेरि पनि उहाँलाई विश्वास हुँदैन, होइन त्यसले त मसँग मेरो अपोनेन्ट त हुनै सक्दैन, मेरो प्रतिनिधि कसरी हुनसक्छ त्यो। वास्तवमा त्यति दृढ विश्वास लिएर उहाँले आत्मविश्वासले भन्दाखेरि हामी जस्ता मान्छेहरू पनि अकमक्क पर्थ्यौँ, हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो। तर होइन, चुनाव पनि हुन्छ, चुनावमा पराजित हुनुहुन्छ, उहाँले बधाई दिनुहुन्छ, तर पनि उहाँको मनले मान्दैन। त्यति बिचमा एउटा भयानक सिनेमा हामी हेर्छौँ नि, बिचमा अर्को भिलेन निक्लिन्छ। म त अलिक सिनेमाको मान्छे हुँ, त्यसैले यस्तो कुरा गरिरहेको छु। हामी जस्तो सिनेमाको ड्याङ्ग बिचमा एउटा अमरेश पुरी आउँछ नि, त्यसले कसैले नसोच्दै नसोचेको बेक्का त्यस्तो एउटा मान्छे निस्किन्छ अमरेश पुरी जस्तै चरित्रको, त्योबाट सञ्चालित पो त्यो मान्छे रहेछ भन्ने कुरा थाहा हुन्छ। अब हेर्नुहोस्, जो मान्छेको लागि त्यो अमरेश पुरी भन्ने पात्रको लागि कति यो समाजमा त्यो बेला घृणित थियो, देश छोड भन्ने नारा लाग्थ्यो, होइन यो व्यापारी हो, यो स्मगलर हो, यो मूर्ति चोर हो, यो दाइमारा हो, त्यस्तो अवस्था थियो त्यो अमरेश पुरीको त्यहाँ। तर होइन, कमल थापाले विश्वास गरेको मान्छेप्रति उहाँ हतपत्त उहाँले पत्याउँदै नपत्याउने, त्यतिखेरको उहाँले त्यो मान्छेको लागि आफ्नो ज्यान आहुतिमा राखेर भन्नुभयो, होइन यसका पुर्खाले यो देश बनाएको हो, यसलाई संरक्षण दिनुपर्छ, यो हाम्रो मौलिकता हो, यो हाम्रो आफ्नोपन हो, यो नभएन भएन भने देश रहँदैन भनेर त्यो अवस्थामा जसको संरक्षण गर्दै कमल थापाले आफ्नो ज्यान आहुति लगायो, भरे ल अन्तिममा आएर त्यो मान्छे त अमरेश पुरी भएर नै निक्लेर त त्यो मान्छेलाई प्रयोग गरिरहेको छ। हेर्नुहोस् कस्तो भयो होला उहाँलाई। तथापि त्यति माया गरेको मान्छेले पनि तँलाई यस्तो पर्यो के भयो भनेर कहिले सोधेन। छटपटाहट छ यहाँ, भेटिरहेको छैन, संसारलाई भेटेर गइरहेछ, सबैलाई भेटिरहेछ, तर जसले राजनीति सिकाए, जो प्रति ऊ समर्पित छ भनेर संसारको अगाडि जसले क्रिया खाएको छ, त्यो मान्छेले भेट्न समेत पनि गइरहेको छैन, फोन समेत गरिरहेको छैन। कस्तो बित्यो होला। त्यो त टाढाको कुरा भइहाल्यो। अन्त्यमा केही महिनापछि भेट्ने वातावरण हुन्छ, त्यो फाँसीकोटमा फेरि एउटा खुसियाली छाउँछ। अनि फेरि ल आज भेट्ने रे भनेपछि ल खुसी भयो, सगुन तयार हुन्छ, स्वागत गर्ने तयारी हुन्छ। मैले पनि के सम्झिन्छु भने ल अब यो फेज चाहिँ यो सिनेमा अब यहीँ सकिएछ भन्ने मलाई पनि लागिरहेको थियो। तर कहाँ सकिने त्यो? त्यो आँसुमा, त्यो बहलमा उहाँहरू फेरि बहकिँदै बहकिनु भयो र उहाँ हेटौँडा पुग्नुभयो बगेर। मैले त सकिसकेँ होला भन्दै हेटौँडाबाट उहाँको फोन आउँछ, मैले सपनामा देखेको थिएँ, मलाई त कैदी बनाएर त कजाउन पो, मलाई त कमैया बनाएर राख्न खोजेको रहेछ, मैले महसुस गरेँ भनेर फोन आउँछ र मैले आज यसबाट मुक्ति लिन चाहेँ भन्नुहुन्छ। म स्तब्ध हुन्छु। वास्तवमा यो सिनेमाको कहानी जस्तो लाग्दैन तपाईँहरूलाई? यो यथार्थ हो नि। यो सिनेमामा बनायो भने त सिनेमा सुपरहिट हुन्छ होला, तर यो विषयमा म सिनेमा बनाउँदिनँ, म अभिनय पनि गर्दिनँ। त्यसैले मलाई के लाग्छ भने कमल थापाज्यूले माया विश्वास एकदम विचार गरेर गर्नुहोस् र मलाई उहाँले अलिअलि माया गरेको जस्तो लागेर मलाई मञ्च दिनुभयो, मलाई माया नगर्नुहोस्, किनभने अझ पीडा हुन्छ फेरि उहाँलाई। किन म त आफ्नो खुट्टामा उभिएर म आफ्नो आइडेन्टिटीले भन्न सक्छु, म उहाँलाई सहयोग गर्छु भनेर खुला रूपमा भन्न सक्छु। मैले तपाईँलाई बोलाएर I love you भनेर तपाईँ पत्याउनुहुन्छ, मैले तपाईँलाई माया गर्छु भनेर? यदि तपाईँ पत्याउनुहुन्छ भने तपाईँ मूर्ख हो नि। माया त मेरो विचारले, मेरो व्यवहारले पो तपाईँले बुझ्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। कराएर अँगालो मारेर आँसु झारेर त माया हुँदैन, त्यो आँसु त ग्लिसरिन रहेछ आखिर। धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो।
15 वर्ष पुरा भएको छ, तर यसको आरोह अवरोह, पार्टी टुटफुटको श्रृङ्खलालाई पार गर्दै अहिले हालसालै मात्रै रा.प्र.पा नेपाल फेरि पुनर्जागृत भएको छ। म विगतको घटना र क्रियाकलापहरूबारे आज चर्चा परिचर्चा गर्न चाहन्न। विगतमा भएका त्रुटि, कमी कमजोरीबाट हामीले पाठ सिक्ने हो, गल्तीहरू सच्याउने हो र अब हामी कसरी अगाडि बढ्ने भन्नेमा नै हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। रा.प्र.पा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अरू पार्टीहरूभन्दा अलग पहिचान र फरक विचार बोकेको पार्टी हो। महिला दिदीबहिनीहरूले यो कुरा बुझिराख्नुपर्छ। हामी देशका अहिले प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूभन्दा अलग पहिचान, फरक विचार र फरक बाटोबाट हिँडिराखेका छौँ। सबै पार्टीहरूले राष्ट्र निर्माणको कुरा गर्छ, देश विकासको कुरा गर्छ। राष्ट्र निर्माण गर्ने बाटो र विचार हरेक पार्टीको फरक फरक छ। कम्युनिस्ट पार्टीहरू साम्यवाद वा मार्क्सवाद विचारधारामा विश्वास गर्छ। नेपाली काङ्ग्रेस त्यसो त पुँजीवादी पार्टी हो, तर समाजवादको सिद्धान्तको कुरा गर्छ। हाम्रो पार्टी सम्वर्धनवादी विचारधारामा विश्वास गर्छ। सम्वर्धनवादी विचार भनेको एक वाक्यमा भन्ने हो भने सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै सुशासनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने, यही हो सम्वर्धनवादको छोटो परिभाषा। सम्वर्धनवाद हाम्रो वैदिक सनातन मूल्य मान्यतामा विश्वास गर्छ। वैदिक सनातन मान्यता भनेको हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म र प्रकृति पूजन धर्मको उद्गम स्थल हो, मुहान हो। त्यही वेदको मान्यताबाटै यी विभिन्न धर्महरूको विकास हुँदै गएको छ। हामी त्यही वैदिक मान्यतामा आधारित मूल्य र मान्यताको जगमा हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राज्यको सञ्चालन हुनुपर्छ भन्ने मान्यता राख्छौँ। हरेक मुलुकले, चाहे अमेरिका भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे चीन नै भन्नुहोस्, सबै देशले आआफ्नो धर्म, संस्कृति र परम्पराको रक्षा गरेर विकास गरेका छन्। देशको विकास गर्न धर्म परिवर्तन गर्नुपर्ने जरुरी छैन। देशको विकास गर्न हाम्रो संस्कृति र परम्परालाई नष्ट गर्नु पर्दैन। अहिले हाम्रा केही राजनैतिक दलहरू बढी उत्ताउलो भएर विदेशीहरूको नक्कल गरेर, विदेशीहरूको दबाव र प्रभावमा परेर धर्मनिरपेक्षताको आडमा हाम्रो सनातन धर्म, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्मलाई नष्ट गरेर विदेशी धर्म स्थापित गर्ने वातावरण तयार गरिराखेका छन्। यो गलत छ। यदि हाम्रो धर्म मासियो भने, संस्कृति र परम्परा मासियो भने हाम्रो पहिचान समाप्त हुन्छ। कुनै पनि देशको पहिचान समाप्त भयो भने त्यो राष्ट्रको अस्तित्व समाप्त हुन्छ, समाज पतनतर्फ जान्छ। आज हाम्रो समाजमा पनि भ्रष्टाचार, व्यभिचार, अनैतिकता, हिंसा, अनाचार जस्ता जुन घटनाहरू तीव्र रूपले भएर गइराखेका छन्, खास गरी महिलाहरूको विरुद्धमा हिंसा, नाबालिकाहरूमाथि हिंसा, बलात्कारका घटनाहरू हामी समाचारमा सुनिराखेका छौँ। त्यसको कारण के हो? त्यसका विभिन्न कारणहरूमध्ये एउटा कारण यो धर्मप्रतिको आस्था र विश्वास घटेर पनि। हाम्रो सनातन धर्मले हामीलाई नैतिक आचरण सिकाएको छ, तर जब सनातन धर्म कमजोर हुँदै जान्छ, धार्मिक भावना कमजोर हुँदै जान्छ, समाजमा यस्तै किसिमका व्यभिचारहरू बढेर जान्छ। भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। गाउँदेखि केन्द्रसम्म भ्रष्टाचार छ। त्यसको पनि एउटा कारण नैतिकताको पतन भएर, नैतिकताको पतन, धर्म र संस्कृति नष्ट भएपछि नैतिकताको पतन हुन्छ। यस कारणले गर्दा यदि हामीले समाज र राष्ट्रलाई बलियो बनाउने हो भने यसको नैतिक धरातल बलियो हुनुपर्छ र नैतिक धरातल बलियो बनाउनको निमित्त धर्म, संस्कृति र परम्परा बलियो हुनुपर्छ।